कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका भगवान साम्ब सदा शिवजी हुनुहुन्छ। सम्पूर्णमा कल्याण वर्षाउनु हुने साम्ब सदा शिवजीमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 30 गते सोमबार, तदनुसार 14 जुलाई 2025 चतुर्थी तिथि 46 घडी 14 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 5 घडी 28 पला उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। आयुष्मान योग वायवकरण आज बिहान सूर्य 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 0 मिनटमा हुनेछ। आज सोमबार, चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, दाजुभाइको सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। नयाँ साथीको आगमनले मनमा खुसी छाउनुका साथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृष राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आर्थिक लेनदेनमा वाद विवाद आउनेछ। पैतृक सम्पत्तिमा केही विवादको सृजना नहोला भन्न सकिँदैन। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। मिथुन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। मान सम्मानमा आघात पुग्नेछ। गरिरहेको काममा उतार चढाव आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। स्वास्थ्यमा केही उतार चढाव आउने देखिन्छ। कर्कट राशि, काममा ढिला सुस्ती भए तापनि सफलता नै मिल्ने योग छ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। वैदेशिक कार्यमा सफलता प्राप्त हुनुका साथसाथै सबैको विश्वास जित्न सकिने योग छ। नयाँ वस्त्र प्राप्त नहोला भन्न सकिँदैन। सिंह राशि, मान सम्मान पाइने योग छ। भौतिक सम्पत्तिमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पारिवारिक सरसहयोगले कार्यमा थप हौसला मिल्नुका साथसाथै लगनशीलता र परिश्रमले गर्दा ठुला व्यक्तिको प्रशंसनीय समेत भइनेछ। कन्या राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। शारीरिक अस्वस्थता बढेर जानेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, खर्चको मात्रा बढ्नाले मनमा त्रास उत्पन्न हुने योग छ। पारिवारिक कलह बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। पारिवारिक समस्या समेत उत्पन्न हुनेछ। आजको दिनमा स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला।
वृश्चिक राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। मान सम्मानमा तीव्रता आउनुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जाने देखिन्छ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नुका साथसाथै प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। धनुराशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। शारीरिक अस्वस्थता बढेर जानेछ। वैदेशिक कार्यमा असफलता प्राप्त हुनुका साथसाथै धनमाल हराउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। विश्वास गरेका आफन्तबाट धोका पाइने योग छ। मकर राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। शिक्षा क्षेत्रमा उतार चढाव आउने देखिन्छ। आजको दिनमा बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। कुम्भ राशि, अधुरा काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। बोलीमा कठोरता आउनेछ। आजको दिनमा अर्काले गरेका काममा पनि आफ्नोले केही विश्वास जित्न सकिनेछ। साथीभाइबाट सरसहयोग प्राप्त हुनुका साथसाथै सामाजिक कार्यमा समेत समय व्यतीत हुनेछ। अन्तमा मीन राशि, दौडधुपमा समय व्यतीत हुने देखिन्छ। न्यायिक कार्यमा बाधा आउने योग छ। पठन पाठनमा असफलता प्राप्त हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। स्वास्थ्यमा शिथिलता आउनेछ। आजको दिनमा शारीरिक अस्वस्थताका साथसाथै झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत केही कष्टता पाइने योग छ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।